राजाले बोले अहिलेसम्म सुन्नु भएको छ? हामी सबैको पशुपतिनाथले रक्षा गरून्, कल्याण गरून्, अब यो जनता र देशलाई मेरो खाँचो छ, त्यति भनेर हुन्छ?
कति भन्नु पर्यो त?
त्यति भनेर हुन्छ?
कति भन्नु पर्यो? कति गर्नु पर्यो भन्नुहोस्?
विकास गर्नुपर्छ भनेर अब यो नेताहरूले भन्या भएर हुन्छ? के हो त विनाश भने के हो, विकास भने के हो, बुझ्नु पर्दैन। यो खुपडी छैन। तपाईँ जेसुकै होस्, राजतन्त्र होस् अथवा लोकतन्त्र होस् अथवा गणतन्त्र होस् अथवा भोलि रूपक तन्त्र होस्, रूपक बाँसुरी तन्त्र होस्,
चाहे राष्ट्रपति होस् चाहे राजा होस्। रूपक बाँसुरी तन्त्र पनि आउन सक्ने सम्भावना हुनसक्छ कहिलेकाहीँ।
किन आउँदैन? आउँछ नि एक दिन। अहिलेसम्म तपाईँको यो राजतन्त्र, लोकतन्त्र, यो गणतन्त्र, यो तपाईँहरूले भने जस्तो यो पञ्चायत, राणा शासन के के आयो भन्छन् नि, कसैले नि खुसी नपाएको कारण किन?
आयो आयो गयो।
यो नेपाल बिग्रेको कारण किन? अनि फेरि यो रूपक बाँसुरीको जन्म किन भयो भनेपछि तपाईँको के छ भने भगवान्बाट आशीर्वाद छ रूपक बाँसुरीलाई।
तपाईँहरूले राजतन्त्र खोज्नु भएको हो कि राज संस्था खोज्नु भएको?
तन्त्र खोजेको, राजतन्त्र संस्था होइन, तन्त्र खोजेको हामीले, तन्त्र चाहिएको।
तन्त्रै चाहियो।
परिवारलाई खुवाउनको लागि कि आफू खानको लागि चोर्ने होइन? तँलाई के समस्या छ? यो त रोजगारी दियो भने चोर्छ।
सम्मानजनक पूर्वक तलब भत्ता सुविधा सहित काम लगाउने, तर त्यो हुने बित्तिकै चोर कन्ट्रोल हुन्छ, त्यो भएपछि जेल बनाउनु पर्दैन भन्नु खोज्नु भएको हो।
यो चोर डाँका किन उत्पादन भइरहेको?
काठमाडौँ महानगरपालिका जस्तो यस्तो ठुलो महानगरपालिकामा एउटा स्वतन्त्र उम्मेद्वार बालेन शाहले मेयर जितेको जस्तो भोलि रूपक बाँसुरी तन्त्र नआउला भन्न सकिँदैन।
आउँछ नि बाँसुरी तन्त्र, बाँसुरीको शासन चल्छ। अब यहाँ बिस्तारै हेर्नुहोस्, यो यस्तै यस्तै हालत हो भने यहाँ जनता आज रुन पर्ने, छटपटाउन पर्ने, कसैले उपचार नपाउने, कसैले खान नपाउने, कसै भोक भोकै मर्न पर्ने।
भनेपछि टोल टोलमा चोक चोकमा बारी बारीमा रूपक बाँसुरी जिन्दाबाद भनेर
हाम्रा बाउ मरेर गए, हजुरबाउ मरेर गए, कतिका मरेर गए, कोहीलाई रोग लागेर उपचार गर्न पाएन। यो सिस्टम नीति नियम नै राम्रो गतिलो जनता, हामी जनतालाई खुसी बनाउन सक्दैन। आज बीसौँ हजारजनालाई बाहिर पठाइरहन्छ, लाखौँ लाख 70-80 लाखजना नेपाली जनता बाहिर गइराख्नु परेको छ भनेपछि अब कसैले नसकेपछि, कसैले आँट नगरेपछि त्यहाँ जन्म त रूपक बाँसुरी भइसकेको छ। त्यो कागज त तपाईँले अहिलेसम्म खान्छ कति वर्ष हुनुभयो?
भयो 40-41
41 वर्षसम्म तपाईँले कति पैसा खानुभयो?
पैसा खाइएन, खानेकुरा अन्न खाइएको छ छैन छैन।
कागज खानु भएको छ? पैसा खानु भएको छ? पैसा खानुभयो? छैन नि है। पैसाको लागि मान्छेले ठुला ठुला बिल्डिङ बनाउने भए, ठुला ठुला अब तपाईँको यो अड्डा अदालतदेखि लिएर तपाईँको जेल नेल मन्दिर चर्चहरू विद्यालयहरू होइन सबै। मलाई त अहिले त विद्यालय पनि तपाईँको कस्तो पहिला पहिला चौतारामा पढाउँथ्यो अरे नि त, पढाइ शिक्षा दिन्थ्यो अरे नि त, त्यही पो दामी लाग्यो। यो गर्ने ऊ गर्ने नै थाहा छैन भने तपाईँ कस्तो गर्नु दिएन गर्नु नदिएको भने वाइहरूको तपाईँ हाकु नगर्नु न नि।
गर्न दिएनन् भन्ने छ यहाँ। तपाईँ गम्भीर भएर सोच्नुहोस् अझै। गर्न खोज्दा खोज्दै दिएनन् रे ऊ बेलामा, अब गर्नुहुन्छ अरे राजाले।
गर्न खोजे के भने, के गर्नु खोजे? गर्न खोजे के?
विकास गर्न खोजे, विकास देशमा कायापलट गर्ने, यो नेपाललाई नेपाल जस्तो बनाउने।
कस्तो विकास भने? कायापलट भने के विकास भने थाहा हुनु पर्यो, थाहा पाउनु परेन भने 10,000 जनता दिनमा विदेश जानु त्यो एउटा रोग हो। हो र तपाईँले हो भन्नुहोस् अथवा होइन भन्नुहोस्, रोग हो नि।
हो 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 रोग हो।
उता गइसकेपछि उताको विकास हो, यता त बनेन नि त। राजा आएर अब यो देश र नेपाली जनताको भविष्य बन्नेवाला छैन, बन्नेवाला छैन, अहिले पनि बनेको छैन।
अहिले बनेको छ र? अहिले राष्ट्रपति कार्यकालमा बनेको छ र?
अब रूपक बाँसुरी नआइकन, रूपक बाँसुरीले शासन नचलाइन्जेलसम्म, मैले नचलाइकन कसैले सुख सुविधा पाउनेवाला छैन।
देश परिवर्तन हुनेवाला छैन।
देशको भविष्य छैन, बर्बाद भइसक्यो, बिग्रिसकेको छ। तपाईँको अहिले पनि लाखौँ जनता रोइराखेको छन्। जुन दिन रूपक बाँसुरीले शासन चलाउँछ त्यो दिन जनताको आँखामा भनौँ अथवा तपाईँको अनुहारमा खुसी ल्याउने बनाउने हो, खुसी बन्छ।
अहिले
तर अब तपाईँको बिग्रिसकेको छ, खुसी खोज्यो भने त हामीले राजा आओस् अथवा राष्ट्रपति होस् अथवा प्रधानमन्त्री होस्, जोसुकै होस्, जनताको लिए खुसी खोज्यो हो नि त, सुख सुविधा खोजेको हो नि त। यहाँ कोही राजा बनेर ऊ राजाले चाहिँ सुख सुविधा पाउने, राष्ट्रपति बनेर प्रधानमन्त्री बनेर उनीहरूले मात्र सुख सुविधा पाउने भन्ने तरिकाले यो जनताले राजा चाहियो, यो राष्ट्रपति, यो प्रधानमन्त्री चाहियो, कहिले यो हटाउने कहिले यो लिएर आउने भनेर खोज्या होइन नि त। कसैले नसकेको खण्डमा भोलि त रूपक बाँसुरीले त गर्छ नि त। रूपक बाँसुरीले
कसैले सकेन भने रूपक बाँसुरीको जन्म हुन्छ।
जन्म हुन्छ, जन्म भइसक्यो नि, यहाँ 30-31 वर्ष हुन लागिसक्यो। अब राजाको भन्दा सोच हाम्रो ठुलो छ, काम हाम्रो ठुलो छ, यो प्रधानमन्त्री राष्ट्रपतिको भन्दा सोच हाम्रो महान छ, ठुलो छ, हामीले काम पनि त्यस्तै राम्रो गरेका छौँ भनेपछि अब भोलिको दिन बाँसुरी तन्त्र नआउला भन्न सकिन्छ?
तपाईँको आदरणीय दर्शकबिन, आज हामी माझ हुनुहुन्छ समाजसेवी तथा वरिष्ठ पत्रकार रूपक बाँसुरी। उहाँसँग हामीले देशमा घटेका विभिन्न घटनाक्रमहरू, पञ्चायत व्यवस्थादेखि राणा शासन, लोकतन्त्र हुँदै गणतन्त्रसम्मका कुराहरू आज के विषयवस्तुमा उठान गर्न गइरहेका छौँ। यहाँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई।
केही दिन अगाडि राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ एयरपोर्टमा अवतरण हुँदै गर्दा तपाईँ पनि उक्त कार्यक्रममा पुग्नु भएको थियो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नु भएको थियो।
पुग्यो,
त्यहाँ करिब अनुमान गरिएअनुसार 60-70 हजारको भिड राजाको स्वागतको लागि भनेर हामी जस्तोसुकै कदम अगाडि बढाउन तयार छौँ भन्दै एउटा आक्रामक किसिमको जुन जनलहर देखियो, त्यो देखिएसँगै अहिले विभिन्न नेताहरूले, प्रचण्डजी भनौँ, बाबुराम भट्टराईजी भनौँ, केपी ओलीजी भनौँ, विभिन्न व्यक्तिहरूले आफ्नो किसिमले टीका टिप्पणीहरू, तर्क वितर्क गरिरहनु भएको छ।
देखियो, हेरियो,
जनताहरूको पनि आफ्नै किसिमका तर्कहरू छन्।
छ
राजा त्यति धेरै बोल्न चाहनु भएको छैन, तर उहाँले देश र जनतालाई आवश्यक परेमा म आउन तयार छु, चाहिँ मलाई सहयोग गर्नुहोस् भनिसक्नु भएको छ।
छ, सुन्यो सुन्यो।
यस सन्दर्भमा तपाईँले कसरी हेर्नुभएको छ?
अब मैले त कसरी हेर्नु, अब राजाले आउन चाहेको किन हो?
सम्भव छ राजा आउन? देख्नुहुन्छ सम्भावना कि
सम्भावना अब देखिन्छ देखिँदैन भन्दै गर्दा भन्नुभन्दा पनि तपाईँको राजा ल्याउनुपर्छ भनेर राजाले राजगद्दी छोडेको लगभग लगभग 15 वर्ष हुन लागेन।
भयो?
आउने भए 15 वर्ष अगाडिसम्म आइसक्थ्यो होला नि भनौँ अथवा यो राजा आउने, राजा आउँछ, अब लिएर आउनुपर्छ, लिएर आउँछौँ भनेर यो हल्ला पनि चलेको त्यति नै वर्ष हुन लाग्छ होला।
हल्ला त चल्थ्यो त्यति बेला यसरी यत्रो भिड जो राजालाई चाहिँ गद्दीमा श्रीपेच पहिर्याउने जस्तो दुर्गा प्रसाईजीले भनिसक्नु भएको छ, राजाको हात समातेर म नारायणहिटी छिराइदिन्छु, मलाई कसले के गर्न सक्छ भनिसक्नु भएको छ। यसरी एकदम
मैले त सुनेको तपाईँको अब शिरपेच तपाईँको सफा गर्दैछन् नि, केही व्यक्तिहरूले शिरपेच सफा गर्दैछन् नि, अब छिटै नै ज्ञानेन्द्र शाहलाई लाउनको लागि भन्ने नै हल्ला सुने।
हल्ला सुनियो।
सफा गर्दैछन् नि। तपाईँको के बुझ्न पर्यो भने मेन कुरो नेपाली जनताले हामीले कहिले बुझ्ने ल भन्नुहोस् त।
भन्नुहोस् त,
मेरो बाउ मरे, हजुरबाउ मरे, मेरो मात्र होइन लाखौँको हजुरबाउ, बाउ मरे, आमा मरे। त अब राजा पनि त 5-7 वर्ष तपाईँको बनेकै थिए, गद्दीमा हुनुहुन्थ्यो, किन राजा हटाए त?
गद्दीमा हुनुहुन्थ्यो, श्रीपेच पहिरिनु भएको थियो।
त्यो 5-7 वर्षमा तपाईँको ए त्यति बेला जनयुद्ध भयो नि, जे जे भए पनि यो लोकतन्त्र गणतन्त्र आउनै नपर्ने बनाइदिएको भए नि त हुन्थ्यो नि त। छोराछोरी मऱ्यो होला नि, खुसी खोज्यो भने त हामीले राजा आओस् अथवा राष्ट्रपति होस् अथवा प्रधानमन्त्री होस्, जोसुकै होस्, जनताकोले खुसी खोज्यो हो नि त, सुख सुविधा खोजेको हो नि त। यहाँ कोही राजा बनेर ऊ राजाले चाहिँ सुख सुविधा पाउने, राष्ट्रपति बनेर प्रधानमन्त्री बनेर उनीहरूले मात्र सुख सुविधा पाउने भन्ने तरिकाले यो जनताले राजा चाहियो, यो राष्ट्रपति, यो प्रधानमन्त्री चाहियो, कहिले यो हटाउने कहिले यो लिएर आउने भनेर खोज्या होइन नि त। सबै जनतालाई निष्पक्ष रूपमा सबैलाई गाउँ गाउँ ठाउँ ठाउँमा जहाँ जहाँ छन् यो नेपालभित्र रहेका सम्पूर्ण नेपाली नागरिकहरूको खुसी खोज्या हो नि त खास भन्ने हो भने। तर यहाँ त्यो देखिएन। राजा हुँदा पनि त अब राजा पनि त 5-7 वर्ष तपाईँको बनेकै थिए, गद्दीमा हुनुहुन्थ्यो, किन राजा हटाए त?
गद्दीमा हुनुहुन्थ्यो, श्रीपेच पहिरिनु भएको थियो।
त्यो 5-7 वर्षमा तपाईँको ए त्यति बेला जनयुद्ध भयो नि, जे जे भए पनि यो लोकतन्त्र गणतन्त्र आउनै नपर्ने बनाइदिएको भए नि त हुन्थ्यो नि त।
तर राजाले काम गर्न इच्छा हुँदाहुँदै, गर्न चाहँदा चाहँदै पनि राजालाई निकालियो। जनमत सङ्ग्रह नगरी केही नेताहरूले आफ्नो स्वार्थपूर्तिको लागि उहाँलाई निकालियो, प्रदेश खडा गरियो, विभिन्न चाहिँ खर्च बढाइयो, आफन्त इष्टमित्र भर्ती केन्द्र बनाइयो भन्ने आरोप लाग्छ नि। राजा ठिक हुनुहुन्थ्यो, एउटा राजा पालेर भएको ठाउँमा अहिले लाखौँ राजा भए, हामीले धान्न सकेनौँ। अब यो संहिता पनि खारेज हुनुपर्छ, गणतन्त्र पनि खारेज गर्नुपर्छ र राजालाई शिरपेच पहिराएर अब राज संस्था होइन राजतन्त्र ल्याउनुपर्छ भन्ने सम्मका कुराहरू आए।
तपाईँको जुन जोगी आयो नि कानै चिरे भने जस्तो हो। हेर्नुहोस् है, अब मर्ने बेला हरियो काँक्रो भने जस्तो तपाईँको के भने राजा आएर अब यो देश र नेपाली जनताको भविष्य बन्नेवाला छैन, बन्नेवाला छैन, अहिले पनि बनेको छैन।
अहिले बनेको छ र? अहिले राष्ट्रपति कार्यकालमा बनेको छ र?
अब रूपक बासुले नआइकन, रूपक बासुले शासन नचलाइन्जेलसम्म मैले नचलाइकन कसैले सुख सुविधा पाउनेवाला छैन।
देश परिवर्तन हुनेवाला छैन?
देशको भविष्य छैन, बर्बाद भइसक्यो, बिग्रिसकेको छ। तपाईँको अहिले पनि लाखौँ जनता रोइराखेको छन्। जुन दिन रूपक बासुले शासन चलाउँछ त्यो दिन जनताको आँखामा भनौँ अथवा तपाईँको अनुहारमा खुसी ल्याउने बनाउने हो, खुसी बन्छ।
अहिले
तर अब तपाईँको बिग्रिसकेको छ। बिग्रिएको मेन कुरो तपाईँलाई थाहा छ? तपाईँलाई फोक्सोको अपरेसन गर्न आउँछ?
आउँदैन, सकिन्न, सकिन्न,
सक्नुहुन्छ? सक्नुहुन्न नि। फोक्सोको तपाईँलाई आँखाको, कानको, मुटुको आउँदैन नि होइन?
आउँदैन, अपरेसन आउँदैन, आउँदैन। अपरेसन भन्ने शब्द सुन्न चाहिँ सुनिन्छ तर गर्न आउँदैन हामीलाई।
हो, फोक्सोको उपचार गर्न, फोक्सोको अपरेसन गर्न भनौँ अथवा आँखाको उपचार गर्न अथवा कानको अथवा नाकको अथवा कानको अथवा घाँटीको त्यो उपचार गर्न त्यही क्षेत्रको डाक्टर चाहिन्छ चाहिँदैन?
स्पेसलिस्ट चाहियो, डक्टरले मात्रै भएन, चाहियो
चाहिएन? त्यही क्षेत्रमा शिक्षा हासिल गरेको डाक्टर चाहियो कि चाहिएन भने?
चाहियो चाहियो।
हो, त्यही डाक्टरले उपचार गर्ने हो नि त। तपाईँको फोक्सो उपचार गर्न नाकको अपरेसन गर्ने डाक्टरले उपचार गर्न सक्छ?
सकेन,
कानको उपचार गर्ने यो दिमागको उपचार गर्न सक्छ?
सक्दैन।
हँ, कानको उपचार गर्ने यो पेटको गर्दा छुट्टा छुट्टै विधा हुन्छ नि त। हो, त्यसै गरी यो देश बिग्रियो, यो देशलाई लागेको छ नि त एउटा रोग।
के हो त रोग भनिदिनुहोस् न।
अब सुन्नु न, रोग लाग्यो नि त। अब त्यो रोग मलाई थाहा छ नि त, मलाई थाहा छ हो। अनि त्यो रोगको समस्या समाधान गर्नको लागि पनि मसँग छ नि त उपचार। त्यही भएर रूपक बासुले नै शासन चलाएपछि मात्र यो देश बन्छ। अब रोग के छ भन्नाले सुन्नुहोस्,
भन्नुहोस्, 1 2 3 तपाईँको रोग भन्नुहोस्, देशको रोग।
20,000 जनता 10,000 जनता दिनमा विदेश जानु त्यो एउटा रोग हो। हो र तपाईँले हो भन्नुहोस् अथवा होइन भन्नुहोस्, रोग हो नि।
हो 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 रोग हो।
उता गइसकेपछि उताको विकास भयो, यता त बनेन नि त, विकास भएन नि त, बनेन नि।
बनेन बनेन बनेन।
त्यो बाध्यतामा गएको हो नि त, हाँसी खुसी गएका होइन नि त काम गर्नलाई। रुँदै रुँदै आफ्नो घर परिवार छोडेर कसलाई जाने इच्छा हुन्छ? कति मान्छे मरेर आएका छन् नि, एउटा रोग भएको भएन, विकास उता भयो यता भएन नेपालमा।
तपाईँले पहिलो भनेपछि देशको दक्ष जनशक्तिलाई विदेश जान रोक्नुपर्छ भन्ने पहिलो रोगको अपरेसन तपाईँको यहाँबाट सुरु हुन्छ।
हो, अब रोक्ने उपाय म सक्छु नि त, मैले सक्छु नि त।
भन्नुहोस्, 1 2 3 गरेर भन्नुहोस्, के के छ भन्नुहोस्।
रोक्ने उपाय पनि, रोक्नको लागि पनि, रोक्नको लागि यहाँ रोजगार दिने भने
सक्नुहुन्छ? धान्न सक्नुहुन्छ?
सबैले सकिन्छ।
सकिन्छ?
अझ तालपरे त अब दिनमा 10-20 हजारजना यता लिएर आएर उपचार गराउन सकिन्छ हेर्नुहोस् है।
यता ल्याएर रोजगार गराउन सक्नुहुन्छ?
अब एउटा रोग त्यो भयो। अब सुन्नुहोस्, अर्को रोग हाम्रो नेपालको खेतीयोग्य जमिन सबै सिद्धिँदै घर, विद्यालय, मन्दिर, चर्च, कल कारखाना, जेल, नेल, हस्पिटल होइन, यस्ता यस्ता बनिराखेको छ सबै। अन्न फल्ने ठाउँमा चाहिँ तपाईँको यस्ता यो मानिसले संरचना बनाएर ध्वस्त बनाए, पृथ्वी ध्वस्त हुँदैछ भने जस्तै हो कि। ध्वस्त भयो कि हाम्रो माटो ध्वस्त भयो, पृथ्वी ध्वस्त भयो, सिद्धो। हाम्रो नेपालको माटो सिद्धो। यो माटो सिद्धिएको कारण चाहिँ तपाईँहरू हामीहरू परजीवी बन्न पऱ्यो। आज नेपालीहरूले यो 10-20 हजारजना विदेश जानुको कारण पनि त्यो हो। अब हामीलाई खानुपर्छ हेर्नुहोस्, हामीलाई मात्र होइन पशुपन्छीलाई पनि खानुपर्छ हेर्नुहोस्। पशुपन्छीले हामीले मान्छेले खान पाउने ठाउँ चाहिँ हामीले एउटा कागज फलाउने ठाउँ बनायौँ। कागज फलिसक्यो, त्यो कागज त तपाईँले अहिलेसम्म खान्छ कति वर्ष हुनुभयो?
भयो 40 41।
41 वर्षसम्म तपाईँले कति पैसा खानुभयो?
पैसा खाइएन, खानेकुरा अन्न खाइएको छ छैन छैन।
कागज खानु भएको छ? पैसा खानु भएको छ? पैसा खानुभयो? छैन नि है। पैसाको लागि मान्छेले ठुला ठुला बिल्डिङ बनाउने भए, ठुला ठुला अब तपाईँको यो अड्डा अदालतदेखि लिएर तपाईँको जेल नेल मन्दिर चर्चहरू विद्यालयहरू होइन सबै। मलाई त अहिले त विद्यालय पनि तपाईँको कस्तो पहिला पहिला चौतारामा पढाउँथ्यो अरे नि त, पढाइ शिक्षा दिन्थ्यो अरे नि त, त्यही पो दामी लाग्यो।
पहिलेको राम्रो हो।
पहिलाकै राम्रो रहेछ यसो बुझ्दाखेरि त। अहिले त तपाईँको स्कुल भन्यो भएभरको त्यहाँ तरकारी फल्ने चामल फल्ने ठाउँहरू सबै सिधा छ तपाईँको। आज यो म अहिले उभिएको ठाउँ यो बारी भनौँ न, बारी यहाँ फलेको तरकारी मैले किन्दा 50 रुपियाँ अथवा 10 रुपियाँ किलोमा मैले यहाँको प्याज पाउँछु भने तपाईँको इन्डियादेखि ल्याएर खानु पऱ्यो भने 200 रुपियाँ पर्ने भयो अथवा 100 रुपियाँ पर्ने भयो, अथवा तपाईँको त्यहाँबाट पठाउँदै नपठाउनु भयो, दिँदै नदिने भयो भने भोकमरी मरेन परेन, रुवाबसी चलेन।
अनि तपाईँले भनिसक्नुभयो।
हो हो। अब यो देशलाई लागेको रोग दुईवटा हो, यसलाई समस्या समाधान गर्नको लागि डाँडा काँडामा घर बनाउने तपाईँको, अथवा हामीले यो जग्गा जमिन मासेर भन्दा पनि एउटा व्यवस्थित तरिकाले होइन कसरी हुन्छ त्यसलाई त अब ठ्याक्क नीति नियम चेन्ज बनाउँदै यताउति गर्नुपर्छ, मिलाउनुपर्छ होइन ठ्याक्क। अनि यो दुईवटा भयो। अर्को के कति छन् कति
तपाईँले अघि भर्खरै भन्नुभयो जुन जेल नेल आवश्यक छैन भन्नुभयो, कसैले गल्ती गर्यो भने त राख्ने ठाउँ चाहिएन सर। अब तपाईँले आवश्यक छैन भने कहाँ लगेर राख्ने त्यो मान्छेलाई? बाटोमा राखिदिने? कसैले अपराध गर्यो, गल्ती गर्यो, के गर्ने? कसैले चोरी गर्यो, कसैले हत्या गर्यो, पीडा छ, दुःख छ, एउटा एउटा आतङ्क मचाइरहेको छ मान्छेले,
रोग लाग्नुभन्दा रोग लाग्नु नदिनु ठिक। हेर्नुहोस्, चोरै नबनाउने।
कसरी लाग्न नदिने? अब कसरी नबनाउने? कसरी?
मान्छेले किन चोर्छ भन्नुहोस् त? मान्छेले किन चोर्छ?
के बाँच्नको लागि अभाव भएर, केही दुःख कष्ट भएर, बाध्यताले?
कि उसले आफ्नो घर परिवारलाई खुवाउनको लागि, कि आफू खानको लागि चोर्ने होइन? तँलाई के समस्या छ? यो त रोजगारी दियो भने चोर्छ।
सम्मानजनक पूर्वक तलब भत्ता सुविधा सहित काम लगाउने, तर त्यो हुने बित्तिकै चोर कन्ट्रोल हुन्छ, त्यो भएपछि जेल बनाउनु पर्दैन भन्नु खोज्नु भयो।
यो चोर डाँका किन उत्पादन भइरहेको छ त? तपाईँको भोक लागेको बेला उनीहरूले खाना पाउने बनायो भने, भोक लागेको बेला उनीहरूलाई खाना दिने भयो भने, तपाईँलाई राज्यले घाँस खानको लागि पैसा नभए पनि खाना पाउँछ है भने पनि चोर्छ। तपाईँ चोर्नुहुन्छ? म चोर्छु?
चोर्दैन
खानै नभएपछि यो पापी पेट पाल्नको लागि मलाई भात खानुपर्छ, तरकारी खानुपर्छ, खाजा खानुपर्छ, अनि मात्र चोर्ने विकल्प खोज्ने हो।
मान्छे महत्त्वाकांक्षी भयो नि त सर, खानाको मात्रैको कुरो भएन यहाँ त। गाडी किन्ने, बङ्गला आलिसान बनाउने, हेलिकप्टर, जहाज, रकेट, जेट, विमानहरूसम्म किन्नको लागि त्यत्रो त दिमाग लडाउन थाल्यो नि त मान्छेले। तपाईँले भनेको हिसाबले आफ्नो हैसियत अनुसार त्यहाँ रोकिएन नि त मान्छेको ऊ त।
तपाईँको यो अर्को रोग गाडी पनि हो कि? यो गाडी, कार, बाइक, यो हामीले सबै यातायातको साधन किनिराखेका छौँ नि।
के हो गाडी?
तपाईँको तालभरि बिस्तारै बिस्तारै आधी जमिन त तपाईँको यो यातायातको साधनले नै भरिन लागिसक्यो।
लाग्यो।
अब यो यातायातको साधन एकछिनलाई नभइदिएको भए धेरै होइन, ठिक्क मात्र भइदिएको भए त्यहाँ पनि अन्न उब्जनी फल्थ्यो। हेर्नुहोस्, जति सक्दो हाम्रो यहीँ फल्छ भने पहिला पहिला थाहा छ तपाईँलाई, नेपालको यो हाम्रो देश नेपालले नै तपाईँको विदेशी राज्यलाई चामल बेच्थ्यो अरे के, चामल दिन्थ्यो अरे, ए टनका टन कोरियाले समेत लगाएको थियो अरे चामल।
भन्नुहोस्। निर्यात गर्थ्यो यहाँदेखि।
अब अहिले किनेर खान पार्ने भयो हेर्नुहोस् त। भनेपछि यो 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 रोग कसैले भने? यो नेपालको सबभन्दा मुख्य ठुलो रोग नै यो नेपालको खेतीयोग्य जमिन सिद्धो। हेर्नुहोस्, सिद्धाउँदै गए सिद्धाउँदै गए,
माटो बचाउ अभियान र आमा बचाउ अभियान हो। माटो र आमाको माया हो तपाईँलाई, धरती।
माटो भएन मुहा माल लाग्दैन, तपाईँ नि बाँच्दैन, म नि बाँच्दैन, यो पशुपन्छी नि बाँच्दैन, कोही पनि बाँच्दैन। एक दिन तपाईँको ठुलो पृथ्वी ध्वस्त भने जस्तै भयो कि, माटै ध्वस्त भएपछि के हुन्छ?
कालान्तरमा खानेकुरा नपाएर मान्छेले मान्छेको मासु खान्छसम्म भन्छन् कतिपय यो ऊहरूले।
यो त 100% हो त। अहिले बेला बेलामा यो मान्छेले मान्छे मारिराख्यो नि, त्यही मान्छे मासु खा जस्तै त हो नि भने, यिनीहरूले खान पाउनु भए खान्थेनन् पनि भने, तलपरि खान्छन् नि।
माटो बच्नुपर्छ भन्ने तपाईँको उद्देश्य हो।
माटो बच्यो भने यहाँ आदि रोग विश्व भयो कि हाम्रो नेपालको, हाम्रो नेपाली जनताको।
अनि तपाईँले हस्पिटलहरू पनि यो यति आवश्यक छैन भन्नु खोजेको किन?
तपाईँको यो कुरा तपाईँको यो विश्वको अदालतमा गएर चेक गर्नुहोस् रूपक मासुले भनेका बाणीहरू।
बिरामीहरूलाई कहाँ लगेर उपचार गर्ने? अनि तपाईँले भन्नु हस्पिटलको पनि त्यतिकै आवश्यक छैन भन्नुभयो त बिरामीलाई कहाँ लगेर चेक गर्नुहुन्छ तपाईँले?
रोग लाग्नुभन्दा रोग लाग्न नदिने भने,
उपचार कहाँ गएर गर्ने भन्नुहोस्? रोग लाग्न नदिने, कसरी नदिनु रोग लाग्न?
हावापानी स्वच्छ बनाउने यहाँ लामो कुरा छ हजुर, बुझ्नलाई धेरै समय लाग्छ है। तपाईँको हावापानी स्वच्छ बनाउनु पर्यो। तपाईँ बाटा बाटामा हिँड्नुहोस् त, तपाईँको यो गाडीको धुवाँ धुलो होइन दिक्क लाग्दो छैन।
धुलो अहिले तुवालो लागिरहेको छ काठमाडौँ पनि, हेर्नुहोस् त।
एउटा चुरोट खायो भने क्यान्सर हुन्छ भन्छन् नि, चुरोटको बट्टामा पनि लेखेको छ नि, तपाईँहरूलाई थाहा छ नि हो। अब गाडीको धुवाँ हामीले त्यो लिँदाखेरि सास फेर्दाखेरि तपाईँको 100वटा चुरोट खाए बराबर असर गर्छ अरे हजुर हो।
गाडीको धुवाले
अनि गाडीको धुवाँ नखाने को छ?
बरु यो गाडीको सट्टा यार घोडा भइदियो म त घोडा चढ्न मन हो मलाई त। टक्क लाएर घोडामा हिँड्दा सान पनि होइन, घोडामा हिँड्दा सान पनि तपाईँको पेट्रोल पनि किन्न पर्दैन।
ढक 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 घोडामा हिँड्ने।
हेर्नु त यहाँ अहिले दुई चारवटा घोडा चढे मान्छे देख्दा मलाई कस्तो मजा आउँछ होइन, तर त्यो दुई चारवटा होइन 2-4 लाखजना चाहिँ चढ्न मिल्ने गरी घोडै उत्पादन गऱ्यो भने राम्रो हुन्थ्यो। अझ पेट्रोल पनि ल्याउनु पर्दैन, हेर्नुहोस् पैसा बचत भयो हो, त्यसका गोबरहरू खेतबारीमा हाल्न पनि पायो।
यो कतिपय अवस्थामा हामीले
यो बुझ्न सक्नुपर्छ कि नेपाललाई लागेको रोग के हो भन्ने कुरो रूपक बाँसुरीलाई थाहा छ। त्यही भएर राजा, प्रधानमन्त्री, राष्ट्रपति, यो लोकतन्त्र, गणतन्त्र, राजतन्त्र तपाईँहरूले हामीले भन्दै गर्दा जेसुकै होस्, राजतन्त्र होस् अथवा लोकतन्त्र होस् अथवा गणतन्त्र होस् अथवा भोलि रूपक तन्त्र होस्, रूपक बाँसुरी तन्त्र होस्,
चाहे राष्ट्रपति होस् चाहे राजा होस्, रूपक वस्त्र तन्त्र पनि आउन सक्ने सम्भावना हुनसक्छ कहिलेकाहीँ।
किन आउँदैन? आउँछ नि एक दिन। अहिलेसम्म तपाईँको यो राजतन्त्र, लोकतन्त्र, यो गणतन्त्र, यो तपाईँहरूले भने जस्तो यो पञ्चायत, राणा शासन के के आयो भन्छन् नि, कसैले नि खुसी नपाएको कारण किन, यो नेपाल बिग्रेको कारण किन, अनि फेरि यो रूपक बाँसुरीको जन्म किन भयो भनेपछि तपाईँको के छ भने भगवान्बाट आशीर्वाद छ रूपक बाँसुरीलाई, यस्तो यस्तो कारणले तेरो जन्म भएको हो, तैँले यो यो समस्या पत्ता लगाउन सक्छस् अथवा यो यो रोगको तपाईँले के अरे तैँले समाधान गर्न सक्छस् भनेर आशीर्वाद भगवान्ले दिएको छ मलाई।
आयो आयो गयो। तपाईँलाई सपनामा पनि कहिलेकाहीँ कुनै दैवी शक्ति भनौँ अथवा कुनै त्यस्तो उसले सपनामा पनि केही त्यस्तो भिजनहरू दिने गर्नुहुन्छ कहिलेकाहीँ?
होइन,
देशको विषयमा चिन्तन मनन त्यस्तो लाग्छ?
तपाईँको सपनामा राति सुतेको बेला मात्र होइन, दिन रात चिन्तन मनन छ मलाई, दिन रात छ नि तपाईँको, दिन रात छ।
दिन रातै लाग्छ।
के हो भने तपाईँको नेपाल पुरै बिग्रिएको छ हो। अहिले जताततै यो हत्या, हिंसा, चोरी, डकैती, लुटपाट होइन, भ्रष्टाचार भयो भनेर सबैको मन दुखेको छ नि, कसैको इच्छा पनि पुरा भएको देखिन्न नि, कोही खुसी भएको जस्तो लाग्दैन नि, कोही खुसी भएको जस्तो लाग्दैन नि हो। त्यो सबै समस्याको समाधान मैले गर्न सक्ने छु हो। त्यही कारण तपाईँको यो राजाले बोले अहिलेसम्म सुन्नु भएको छ, हामी सबैको पशुपतिनाथले रक्षा गरून्, कल्याण गरून्, अब यो जनता र देशलाई मेरो खाँचो छ, त्यति भनेर हुन्छ?
कति भन्नु पर्यो त?
त्यति भनेर हुन्छ?
कति भन्नु पर्यो? कति गर्नु पर्यो भन्नुहोस्?
विकास गर्नुपर्छ भनेर अब यो नेताहरूले भन्या भएर हुन्छ? के हो त विनाश भने के हो, विकास भने के हो, बुझ्नु पर्दैन? यो खुपडी छैन तपाईँ हामी जनताको
राजाले 5-7 वर्ष श्रीपेच पहिरिँदै गर्दा उहाँले गर्न खोज्दा खोज्दै गर्न दिएनन् विभिन्न स्वदेशी विदेशी तत्त्वहरूले भन्ने आरोप लाग्छ नि त।
हो। अब रूपक बाँसुरीले भनेपछि गर्ने हो, यो गर्ने ऊ गर्ने नै थाहा छैन भने तपाईँ कस्तो गर्दैन गर्न नदिएको भने वाइयात कुरा तपाईँ हाकुर नगर्नुहोस् नि।
राजा त गर्न दिएनन् भन्ने छ यहाँ। तपाईँ गम्भीर भएर सोच्नुहोस् अझै। गर्न खोज्दा खोज्दै दिएनन् रे ऊ बेलामा, अब गर्नुहुन्छ अरे राजाले।
गर्न खोजे के भने, के गर्न खोजे, गर्न खोजे के, कस्तो विकास भने, कायापलट भने के विकास भने थाहा हुनु पर्यो, थाहा पाउनु परेन भने, थाहा पाउनु परेन, मेन कुरो थाहा पाउनु परेन।
विकास गर्न खोजे, विकास देशमा कायापलट गर्ने, यो नेपाललाई नेपाल जस्तो बनाउने। विकास गर्ने भनेको त पानी, बत्ती, बाटो घाटोदेखि लिएर तपाईँको स्वास्थ्य, शिक्षा, जनता र धनी बनाउने त होला नि त, सुखी समृद्धि बनाउने होला नि त। राजाले त्यस्तो गर्न आउनु खोज्नु भएको हो कि त्यो? अब अहिले
अनि यो बिग्रेको हालत चाहिँ अब बनाउनु पर्छ भनेर राजाले बोल्नु पर्दैन भने
त्यो बोल्न धेरै धेरै किन बोल्ने, काम गरेर देखाउँछु भन्न खोज्नु भएको होला त।
ल ठिक छ, ल राजाले नै बोल्नु भएन, ठिक छ, राजाले नै बोल्नु भएन, हाम्रा राष्ट्रपति, प्रधानमन्त्री, यो नेता अहिलेसम्म कसैले पनि बोलेनन्।
राष्ट्र
अब सुन्नु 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 सुन्नु, अब कसैले बोल्न जानेनन्, कसैलाई थाहा भएन।
बोल्न किन नजान्ने? भाषण घोषणापत्र हेर्नुहोस् त।
भगवान्ले एउटैलाई ज्ञान दिया हुन्छ, एउटैलाई तपाईँको ज्ञान दिया हुन्छ होइन। किनभने मैले भने नि त, रूपक बाँसुरीले भने नि त, आज यो देशको माटो सिद्धियो, यो माटो चाहिँ बचाउनको लागि हामी सबैले बुझ्नुपर्छ। माटो बचायो भने तपाईँको आधी नेपालको रोग विश्व हुन्छ भने नि त मैले, आधी रोग विश्व हुन्छ भनिसकेपछि अब राजाको भन्दा सोच हाम्रो ठुलो छ, काम हाम्रो ठुलो छ, यो प्रधानमन्त्री राष्ट्रपतिको भन्दा सोच हाम्रो महान छ, ठुलो छ, हामीले काम पनि त्यस्तै राम्रो गरेका छौँ भनेपछि अब भोलिको दिनमा बाँसुरी तन्त्र नआउला भन्न सकिन्छ?
तपाईँको
जनताले बुझ्दै गएको दिन त दसौँ बिसौँ पचासौँ लाख जनताले त नागरिकहरूले त रूपक बाँसुरीलाई चाहिँ यो देशको नेतृत्व गर्ने बनाउनुपर्छ भनेर बुझ्दैनन्, सबलाई लाखापाखा लगाएर बाँसुरीलाई अगाडि बढाउँदैनन् भने
लाखौँ जनता आज राजाको पछाडि राजतन्त्र जिन्दाबाद भनेर राजा फर्काउनुपर्छ भनेर श्रीपेच पहिराउने भन्ने हिँडिरहनु भएको छ। लाखौँ लाख जनताहरू विभिन्न पार्टीमा आबद्ध हुनुहुन्छ, उहाँहरूले अहिलेको व्यवस्था ठिक छ, गणतन्त्र ठिक छ, राष्ट्रपति शासन, प्रधानमन्त्री शासन एकदम राम्रो गर्नुभएको छ, देश कायापलट भइसक्यो, विकासले आकाश भइसक्यो भनेर यो खालको टिका टिप्पणीहरू आइरहने गर्छ। अब कतिपय जनताहरू हामीले सोचे जस्तो हुँदै भएन पनि भन्नुहुन्छ। अब दोषी को हो त यहाँनिर?
दोषी दुवै पक्ष।
को हो त? भोट दिने जनता दोषी हो कि त्यो चुनाव जितेर जाने नेता दोषी हो कि? अब यो खास यहाँको कानुनै त्यस्तै खालको बनेको हो कि यो के हो?
तपाईँको दोषी के भन्छु भने मैले चाहिँ के भन्छु भने दोषी, अब यो दोषी गल्ती गर्नेलाई माफी दिन्छु।
दोषी को होला?
हेर्नुहोस्, मेरो त भगवान् जस्तो सोच भएको मान्छे हो, भगवान् बाणी हो मेरो।
जसले गल्ती गरे नि माफी दिइहाल्ने, अब
गल्ती गर्नेलाई सकेसम्म हामीले तपाईँको माफी दिने हो, क्षमा दिने हो, तै पनि सुध्रुन्, राम्रो गरून् भोलिको दिनमा भनेर मैले चाहिँ ज्ञान दिन चाहेँ।
सुधारेर लैजाने।
तपाईँको यो लोकतन्त्र गणतन्त्र जेसुकै होस् के, जेसुकै होस्, मतलब भएन। राजा आए नि नआए पनि, यो अहिले जो भए पनि हामी सबैको खुसी चाहियो भने खान नपाउनलाई खुवाउनु पर्यो, लाउन नपाउनलाई लाउन पर्यो, बस्न नपाउनलाई बस्न दिन पर्यो। हामी मान्छेलाई मात्र होइन, पशुपन्छीलाई पनि।
तपाईँको अनि रोजगार दिन पर्यो, काम लाउनु पर्यो कि तपाईँको बाटोघाटोमा हुन्छ कि गाउँठाउँमा हुन्छ कि कोही खोला नालामा पुल बनाउनेतिर हुन्छ कि होइन, कोहीलाई खेतबारीमा किसान काम लाउने हो कि कोहीलाई के काम लाउने हो, कोहीलाई के काम लाउने, काम लाउन पर्यो कि 4-5 घन्टा होइन टक्क लाएर। अनि तपाईँको कोही बिमारी हुन्छन् भने उपचार गर्न पर्यो, हामीले पैसा नभए पनि उनीहरूलाई यो सुविधा दिन सक्न पर्यो। यो दियो भने राजा आए पनि नआए पनि अथवा यो अहिले लोकतन्त्र गणतन्त्र पनि ठिक छ कि भोलि राजा आएर पनि यो सुविधा हामी जनताले पाएनौँ भने, पाउँदैन भने, जनताहरूले पाउँदैनन् भने राजतन्त्र पनि ठिक छैन भन्ने कुरा हो कि मैले भन्न खोजेको।
अहिलेको जो राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्रीजीहरू हुनुहुन्छ, उहाँहरूले हिजोको दिनमा राणा
ल भोलिदेखि यही समस्या समाधान गरिदिउँ त, ल यही बोलिदिउँ त, यही यति बोलेको दिन जसले बोल्छ नि त्यो हिरो, त्यो हिरो त्यसले नमरुन्जेलसम्म राजा भने राजा बन्छ, प्रधानमन्त्री भने प्रधानमन्त्री अथवा राष्ट्रपति भने राष्ट्रपति बन्छ कि।
शासन तपाईँलाई मैले अलिकति
यो त मैले ज्ञान दिएको।
कसैको दम छ भने जनताको,
भोलि कसैले पनि सक्दैन भने, कसैले नसकेको खण्डमा भोलि त रूपक बाँसुरीले त गर्छ नि त। रूपक बाँसुरीले
कसैले सकेन भने रूपक बाँसुरीको जन्म हुन्छ।
जन्म हुन्छ, जन्म भइसक्यो नि, यहाँ 30-31 वर्ष हुन लागिसक्यो,
भनेपछि काठमाडौँ महानगरपालिका जस्तो यस्तो ठुलो महानगरपालिकामा एउटा स्वतन्त्र उम्मेद्वार बालेन शाहले मेयर जितेको जस्तो भोलि रूपक बाँसुरी तन्त्र नआउला भन्न सकिँदैन।
आउँछ नि बाँसुरी तन्त्र, बाँसुरीको शासन चल्छ अब यहाँ बिस्तारै हेर्नुहोस्। यो यस्तै यस्तै हालत हो भने यहाँ जनता आज रुन पर्ने, छटपटाउनु पर्ने, कसैले उपचार नपाउने, कसैले खान नपाउने, कसै भोक भोकै मर्न पर्ने।
भनेपछि टोल टोलमा, चोक चोकमा, बारी बारीमा रूपक बाँसुरी जिन्दाबाद भनेर
हाम्रा बाउ मरेर गए, हजुरबाउ मरेर गए, कतिका मरेर गए, कोहीलाई रोग लागेर उपचार गर्न पाएन। यो सिस्टम नीति नियम नै राम्रो गतिलो जनता, हामी जनतालाई खुसी बनाउन सक्दैनौँ। आज बीसौँ हजारजनालाई बाहिर पठाइरहन्छ, लाखौँ लाख 70-80 लाखजना नेपाली जनता बाहिर गइराख्नु परेको छ भनेपछि अब कसैले नसकेपछि, कसैले आँट नगरेपछि त्यहाँ जन्म त रूपक बाँसुरी भइसकेको छ। यो कसैले पनि बुझेको छैन होला होइन। रूपक बाँसुरी त मौन भएर तै पनि अरूले गर्छन् कि अरूले गर्लान् कि राम्रो भनेर हेरेर बसेको यार, गर्दै गरे छैन, गर्दै गर्दैन, गर्दै गर्दैन, गर के गर, मैले ज्ञान दिन्छु बरु।
यो अहिले।
मलाई यो राजा बन्नु छैन, मलाई राष्ट्रपति प्रधानमन्त्री बन्नु छैन, यति काम राम्रो गरिदिएर जनतालाई खुसी, नागरिकलाई, यो देशमा भएका नागरिकलाई खुसी दियो भने त्यही नै हाम्रो मन आनन्द हुन्छ, शुद्ध निन्द्रा लाग्छ। भोलि मरेर गए पनि हाम्रा छोराछोरी, हाम्रा छोराछोरीको छोराछोरी अथवा यो पृथ्वी रौन्जेल हामी बाँच्न पऱ्यो नि त भने। पृथ्वी रौन्जेल सुन्नुहोस्, यहाँ त हामी आज हामी यो बाँचुन्जेल मात्र हामीले मात्र खाने भन्ने कुरो हुँदैन। अहिले मैले माटोको भने नि, माटोमा 50% रोग, नेपालको रोग माटो जोगायो भने विषय हुन्छ हेर्नुहोस्। त्यही कारणले भोलि पृथ्वी रौन्जेलसम्म यहाँ पशुपन्छीहरूदेखि लिएर सबै मानवहरूले खानुपर्छ, बाँच्नुपर्छ। त्यही भएर माटो चाहिँ मेन जोगाउनुपर्छ भने मैले है। यो बारेमा कसैले पनि बोलेको नसुन्दाखेरि मलाई दुःख लाग्छ, चिन्ता लाग्छ सबै। त्यही भएर हामी चाहिँ कस्तो भने पागलको समाजमा पागल भयो, बौलाको समाजमा बौला जस्तो बनेर बसिरहेको, तर हामी भगवान् जस्तो मान्छे हो कि।